माथिबाट आएको लेदोले दुईवटा गाडी त्रिशुली नदीमा लगेपछि अहिले चितवनमा उक्त गाडीहरूको खोज तथा उद्धार कार्य जारी रहेको छ। उक्त खोज तथा उद्धार कार्यमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीको सहभागिता रहेको छ। उक्त खोज तथा उद्धार कार्यको केही दृश्य यहाँ प्रस्तुत गरिएको छ।
यसमा त कतिजना थियो भन्ने अनुमानै छैन।
अक्सिजनै छैन।